जब आफ्नै जमिनमा अर्काले बाटो बनाउँछ तब हामी चुप लागिरहन्छौँ भने त्यो मौनता होइन, सहमतिको संकेत बन्छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी आज प्रश्न मात्र होइनन्, हाम्रो पहिचान र स्वाभिमानको प्रतीक बनेका छन्। जहाँ हाम्रो इतिहास बोल्छ त्यहाँ भौगोलिक सिमाना मौन रहन सक्दैन। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूगोल मात्र होइन, हाम्रो आत्मसम्मान पनि हो। के हाम्रो माटोको मूल्य त्यति बेला मात्र थाहा हुन्छ जब अर्काले त्यसमा पाइला टेक्छ? लिपुलेक र कालापानीले आज हामीलाई यही प्रश्न गरिरहेको छ। सन् 1816 को सुगौली सन्धिमा छुट्याइएका सिमानाहरू आज 200 वर्षपछि पनि विवादमा छन्। जब ऐतिहासिक नक्सा बोल्न थाल्छ, सत्य लुक्दैन। आजको सामग्रीमा नेपाल भारत विवादको यथार्थ र लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै हो भन्ने प्रमाणहरू तपाईँ माझ स्पष्ट पार्दैछौँ। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको सबैभन्दा उत्तरी पश्चिम क्षेत्रमा पर्छ। भारतको उत्तराखण्ड र चीनको तिब्बत स्वायत्त क्षेत्रबीच आवत जावत गर्न लिपुलेक सबैभन्दा सहज नाका भएको बताइन्छ। अहिले भारतले महाकाली नदी किनार हुँदै लिपुलेकसम्म जाने सडक विस्तार गरिसकेको छ। नेपालले उक्त सडक विस्तारको विरोध गर्नुका साथै लिपुलेक नाकालाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिबारे विरोध जनाउँदै आएको छ। नेपालले आफ्नो दावी गर्दै आएको भारत र चीनसँग जोडिएको त्रिदेशी सीमा बिन्दुलाई व्यापारिक नाकाको रूपमा प्रयोगमा ल्याउने भारत र चीनको सहमतिपछि नेपालले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको दोहोऱ्याइरहेको छ। तर भारतीय पक्षले नेपालको दाबीलाई एकपक्षीय भनेपछि नेपालमा त्यसबारे बहस र टीका टिप्पणी चलिरहेका छन्। सीमाविज्ञ तथा अध्येताहरूले सुगौली सन्धि, ब्रिटिस उपनिवेशकालीन नक्सा र पुराना चिठीपत्र सहितका तथ्यका आधारमा यो क्षेत्र नेपालको भूमि रहेको प्रमाण जुटाउन जनाएका छन्। हामी केही प्रमाणहरू देखाउन चाहन्छौँ जसले लिपुलेक नेपालको भूमि रहेको प्रमाण पेश गर्दछ। सन् 1816 को सुगौली सन्धि। भारतमा उपनिवेश शासन चलाइरहेको तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1814 देखि सन् 1816 सम्म नेपाल अङ्ग्रेज युद्ध चलेको थियो। त्यसपछि नेपाल अङ्ग्रेज युद्ध अन्त्य गर्नका लागि सन् 1815 को डिसेम्बर 2 मा सुगौली सन्धि गरियो। उक्त सन्धि 1816 को मार्च 4 मा पारित भएपछि मात्रै कार्यान्वयनमा आएको थियो। सो बेला नेपालका तर्फबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राट्सले हस्ताक्षर गरेका थिए। यस सन्धिमा उल्लेख गरेको कुरा नै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग हो भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रमाण हो, किनकि उक्त सन्धिको चौथो बुँदामा नेपालका राजा, उनका हकवाला र उत्तराधिकारीले काली नदीको पश्चिम पर्ने भूभाग र बासिन्दामा आफ्नो दाबी नगर्ने उल्लेख छ। त्यसपछि भारतले सन् 1947 मा उपनिवेशबाट स्वतन्त्र भएपछि पनि यो कुरा स्वीकार गरिरहेको थियो। यसरी भारतले पनि स्वीकार गरेको उक्त सन्धि नै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका क्षेत्र नेपालको रहेको सबैभन्दा बलियो आधार हो। यही सन्धिका आधारमा सन् 1816 को डिसेम्बर 11 मा नेपालका तत्कालीन राजाले ब्रिटिस कम्पनी सरकारसँगको सीमा सम्बन्धी समझदारी पत्र स्वीकार गरेका थिए। सुगौली सन्धिले महाकाली वा काली नदीलाई सीमा मानेको छ, तर काली नदीको मुहानबारे दुई देशबीच मतभेद छ। भारतले कालापानी क्षेत्रबाट सुरु हुने नदीलाई सुगौली सन्धिमा उल्लेख भएको काली नदी भएको दावी गर्दै आएको छ, तर नेपालले लिम्पियाधुराभन्दा पश्चिमबाट बहने नदीलाई काली नदी भनेको छ। तर सुगौली सन्धिले भनेको काली नदी छुट्याउन नदी सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यास र मान्यता पालना गर्नुपर्ने देखिन्छ। सुगौली सन्धिले काली भनेर मानेको नदी। सीमाविदका अनुसार लिम्पियाधुराबाट बगेर आउने नदी नै काली नदी हो, तर यसलाई कसरी प्रमाण गर्ने, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसलाई हाइड्रोलोजिकल स्टडी, हाइड्रोग्राफी, पानीको मात्रा र मुख्य नदीको स्रोत लगायतका कुराबाट अन्तर्राष्ट्रिय स्तरबाटै प्रमाणित गर्नुपर्छ। बीबीसीमा उल्लेख समाचार अनुसार नापी विभागकै पूर्व महानिर्देशक रहेका सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार यसअघि मेची नदीबारे पनि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच विवाद भएको थियो। पछि दुवैतर्फका टोलीले स्थगल अध्ययन गरेर इलामको श्री अन्तु डाँडाभन्दा पूर्वको नदी मेची भएको निष्कर्ष निकालेका थिए। तर भारतको दादागिरी भनौँ वा नेपालको कमजोरी, अहिले नेपाली पक्षलाई उक्त क्षेत्रमा जान भारतीय पक्षले अनुमति नदिने गरेको अधिकारीहरूले बताउँदै आएका छन्। ब्रिटिस उपनिवेशकालीन नक्सा। अर्को कुरा, लिम्पियाधुरा, लिपुलेक र कालापानीको विवाद टुङ्ग्याउन हामी एक शताब्दी पछि जानुपर्ने हुन्छ। यसका लागि सन् 1817, सन् 1821, सन् 1827 र सन् 1856 मा तत्कालीन ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेका नक्साहरू धेरै उपयोगी हुन्छन्। यी नक्साहरूमा लिम्पियाधुराबाट निस्केको नदीलाई काली नदी भनेर स्पष्ट रूपमा लेखिएको छ।
त्यो नदीभन्दा पूर्वतर्फ गुन्जी, कुटी, नाभी, जोलिङकाङ अनि पूर्वतर्फ कालापानी र त्योभन्दा पनि पूर्वतर्फ लिपुलेक भन्ज्याङ रहेको छ। यसर्थ नेपाली विज्ञका अनुसार ब्रिटिस सर्वेयर अफ इन्डियाले सन् 1827मा बनाएको नक्सामा स्पष्ट गरी लिम्पियाधुराबाट निस्केको नदीलाई काली भनेर उल्लेख गरिएको छ। तर यसलाई सन् 1856मा सर्वे अफ इन्डियाले प्रकाशित गरेको नक्साले थप आधार दिएको थियो। तर ब्रिटिस भारतले सन् 1879मा प्रकाशित गरेको नक्सामा भने कालापानी क्षेत्रको नदीलाई काली नदीको रूपमा देखाइएको थियो। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीका अनुसार नेपालले विक्रमसम्म 2032 सालमा मात्रै नेपालले आफ्नो नक्सा पहिलोपटक सार्वजनिक गरेको थियो। सीमा विवादबारे अध्ययन गरेका अर्का पूर्व महानिर्देशक तोयनाथ बराल यसअघि नेपालले पनि भारतले नै बनाइदिएको नक्सा प्रयोग गर्ने बताउँछन्। यसरी हेर्ने हो भने लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतले कब्जा गर्नको कारण नेपाल आफै पनि रहेको छ, किनकि विगतमा नेपालको व्यवस्थाका कारण हाम्रै महत्त्वपूर्ण उक्त क्षेत्र भारतीय कब्जामा पुगेको हो। उपनिवेशकालीन चिठीपत्र। नेपाल अङ्ग्रेज युद्ध समाप्तिपछि र सुनौली सन्धि हुनुअघि नै तत्कालीन इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सीमा मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाउँछ। सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सिमानाको रूपमा स्वीकार गरेका थिए। कुमाउँ युद्धमा आफ्नै सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखेको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। उक्त पत्र लेखेको झन्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भएको थियो, जसको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदीभन्दा पश्चिमको भूभागलाई आफ्नो भनेर दाबी नगर्ने उल्लेख गरिएको छ। सो गोप्य पत्रसहित अन्य नेपाल अङ्ग्रेज युद्धका दस्तावेजहरू 19औं शताब्दीको पूर्वार्धमा प्रकाशित paper respecting the Nepal war नामक पुस्तकमा सङ्ग्रह गरिएका छन्। अन्य आधारहरू। अहिले भारतीय भागमा रहेका गुन्जी, नाभी र कुती गाउँमा विक्रमसम्म 2018 सालमा आफूले जनगणना गराएको पत्रकार भैरव रिजालले आफू जीवित रहँदा बताउँदै आएका थिए। तर त्यसलाई समर्थन गर्ने अन्य प्रमाणहरू सार्वजनिक नभएको सीमाविदहरूको भनाइ छ। नेपाल र भारतबीच विवादित कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रका बासिन्दाले तिरो तिरेका कागजपत्रसहित विभिन्न प्रमाणहरू रहेको पनि बताइन्छ। तर भारतीय पक्षले पनि उक्त क्षेत्रमा तिरो तिरेको प्रमाण आफूसँग रहेको दावी गर्ने गरेका कारण यो थप अनुसन्धानकै विषयमा रहेको छ। संयुक्त वक्तव्य। कालापानी क्षेत्रमा सीमा विवाद रहेको विषय भारतले पनि विगतमा स्वीकारेको थियो। दुई देशबीचका संयुक्त वक्तव्य र संयुक्त सीमा समस्या समाधान समितिका दस्तावेजहरूमा उल्लेख छ। पछिल्लो पटक सन् 2000को जुलाई 31देखि अगस्त 6सम्म तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको भारत भ्रमणका क्रममा जारी गरिएको संयुक्त वक्तव्यमा पनि यो विषय समेटिएको थियो। भारतको राज्यसभाको अभिलेखमा रहेको उक्त वक्तव्यको 25औं बुँदामा सीमा समस्या समाधानका लागि स्थापित प्राविधिक समितिको काम समीक्षा गर्दै सन् 2003सम्म स्थगन काम सकेर स्ट्रिप म्याप तयार गर्न निर्देशन दिएको उल्लेख छ। दुवैजना प्रधानमन्त्रीहरूले सबैभन्दा धेरै सीमा विवाद देखेको पश्चिम क्षेत्रको कालापानी र यस अन्तर्गत स्थानको सीमाबारे तथ्यहरूको अध्ययन गर्न पनि निर्देशन दिएको उक्त संयुक्त वक्तव्यमा उल्लेख छ। यसर्थ लिम्पियाधुरा, लिपुलेक र कालापानी ऐतिहासिक कानुन, नक्सा र कूटनीतिक दृष्टिले नेपालको अभिन्न भूभाग हुन्। भारतले एकपक्षीय रूपमा दावी गर्दै सडक तथा व्यापारिक नाका बनाउनु अस्वीकार्य कार्य हो। यो विषय अन्तर्राष्ट्रिय कानुन, ऐतिहासिक दस्तावेज र द्विपक्षीय कूटनीतिक प्रक्रियाबाट समाधान गर्नुपर्ने विषय हो। अब हरेक नेपालीले लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो भूभाग हो भनेर दुनियाँलाई देखाउन जरुरी छ। अनि तपाईँले पनि आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।